समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। आज हामी कार्यक्रम प्रश्नमा गण्डकी प्रदेश सभा सदस्य नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक कुसुम बुढा मगरसँग कुराकानी गर्छौँ। गण्डकी प्रदेश सरकारले भर्खरै मात्रै बजेट सार्वजनिक गरेको छ, यद्यपि पारित भने भएको छैन। यी विषय लगायतका कुराकानी गर्नको लागि मेरो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, एकदम धन्यवाद छ यो कार्यक्रम यसरी आफूले अन्तरङ्ग कुराकानी र विशेष सन्दर्भले जोडिएको कुराकानी गर्न पाउँदा एकदम हर्षित छु।
म धेरै भूमिका नबाँधिकन सिधै प्रश्नमा पनि प्रवेश गर्न चाहन्छु यहाँसँग चाहिँ। गण्डकी प्रदेश सरकारले बजेटलाई सार्वजनिक गरिसकेको छ। यहाँ त प्रतिपक्षमा पनि हुनुहुन्छ, प्रतिपक्ष दलको प्रमुख सचेतकको रूपमा पनि हुनुहुन्छ।
प्रमुख सचेतक। हजुर,
विशेष गरी गण्डकी प्रदेश स्थापना भएकै अब 9 वर्ष पुग्न पनि लाग्यो होला सायद। यो अवस्थासम्म आउँदाखेरिको अवस्था भन्ने हो भने बजेटको खर्चको विवरण हेर्ने हो भने चाहिँ 40, 50, 60 भन्दा बढी कटेको छैन। अझ यो असार मसान्तसम्म कुर्ने बाँकी छ। यो अवस्था, यो कार्यान्वयन, बजेटको कार्यान्वयन, बजेटको अवस्था, बजेटको व्यवस्थापनको यो समस्याहरू जहिले पनि आउने कारण के होला, यहीबाट सुरुवात गर्न चाहन्छु।
धन्यवाद। फेरि पनि सबैलाई नमस्कार, हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार, अभिवादन। हामीले यो वर्ष पनि गण्डकी प्रदेश सरकारले 32 अर्ब 79 लाख 79 करोड 79 लाखको बजेट, झन्डै 33 अर्ब भनौँ को बजेट ल्याएको छ। हामी गत वर्षभन्दा अहिले केही बढेर बजेट प्रस्तुत गरेका छौँ। र बजेट कार्यान्वयनको सन्दर्भ जुन छ, यो कार्यान्वयनको सन्दर्भमा हामीले अब साउनमा बजेट, असारमा आज हामीले गण्डकी प्रदेश सरकारको आज बजेट पास हुँदैछ, यो महिना असार हो। हामीले साउनबाटै कार्यान्वयनमा जाने अथवा साउनमा बर्खाको विभिन्न कारणले भएन भने भदौबाट बजेट कार्यान्वयनमा जाने हो भने यो हामीले खर्चको पर्सेन्टेजलाई बढाउन सक्छौँ, यसलाई रेसियोलाई बढाउन सक्छौँ। तर हाम्रो कस्तो भन्दा विविध कारणले हाम्रो कोष लगायतका विभिन्न कारण छन् त्यसमा। त्यो कारणले गर्दाखेरि हामी चाहिँ मङ्सिर असोजदेखि केही सुरु गर्ने र स्पेसल्ली भन्दाखेरि मङ्सिरपछि काम सुरु गर्ने, अझै भन्दा बर्खे काम सुरु गर्ने। अहिले बल्ल त छाड मछाड छ काम गर्न। यो बर्खे विकासले गर्दाखेरि हाम्रो चाहिँ खर्चको दर कम भएको। हामीले बारम्बार चाहिँ यसै त पुँजीगत खर्चको कम हुन्छ, पुँजीगत खर्चको हामीले पुँजीगत खर्च गर्नको लागि बजेटै कम हुने साधन स्रोतको हिसाबले, त्यही माथि छुट्टिएको बजेट पनि समयमा कार्यान्वयन गर्न सकेन त्यो फेरि फिर्ता आउँछ। त्यही गर्दा विकासमा समग्र उपभोक्तालाई त्यसले प्रभाव पार्दो रहेछ, त्यसलाई बढाउनुपर्छ भनेर हामीले बारम्बार हामी प्रतिपक्षको सशक्त भूमिका, आवाज, प्रत्यक्ष अप्रत्यक्ष जहिले पनि हामीले खबरदारी गर्छौँ। तर सरकारको ढिला सुस्ती नै हो यो। कार्यान्वयनमा के छ भने गर्ने
तर यो अवस्थामा यहाँले त जोडिसक्नुभयो, अब पुँजीगत भन्दा चालुमा त धेरै खर्च हुन्छ। खास भन्ने अनि विकासको अवधारणालाई सोच्ने हो भने चालुमा भन्दा पुँजीगतमा बढी हुनुपर्ने हो।
हुन्छ। हो,
तर पुँजीगतमा कम हुँदा हुँदै पनि खर्च गर्न नसक्ने अथवा विकास निर्माणका विषयमा चाहिँ लगानी गर्न नसक्नु अब सरकारको कमजोरी भनिरहँदा तपाईँ पनि पन्छिन त पाउनुहुन्न होला नि फेरि।
होइन, हामी यस्तो हो, हामी कार्यान्वयन गर्ने निकायमा छैनौँ नि, हामी त खबरदारी गर्ने ठाउँमा छौँ। कार्यान्वयन गर्ने सरकारले हो। संसदले बजेट पारित गरिसकेपछि कार्यान्वयन गर्ने त त्यो सरकार हो। सरकार भनेको मन्त्रीमण्डल हो। त्यो निकायले जुन जुन निकायले आफ्नो मन्त्रालय सम्हालेर बस्नु भएको छ र उहाँहरूको मातहतका कार्यालय छन्, ती कार्यालयमा हाम्रो पनि केही पर्सेन्ट साझेदारी हाम्रो पनि छ, नहुने होइन। तर त्यसलाई
अहिले पो तपाईँ सरकारमा हुनुहुन्न। विगतका दिनमा त अब नेपाली कम्युनिस्ट पार्टी तत्कालीन माओवादी भनौँ सरकारमै बसेर चलाइरहेको अवस्था पनि थियो नि गण्डकी प्रदेशमा। त्यो अवस्थामा पनि त्यही अवस्था छ के
गत वर्षको भन्दा त्यति बेलाको पर्सेन्टेज बढी थियो, तपाईँले हेर्नु होला डाटाको हिसाबले त्यति बेला बढी थियो। तर हामीले समग्रतामा के हो भन्दाखेरि यो वर्ष पनि हामीले पुँजीगत खर्चलाई 80%सम्म पुर्याउनु पर्छ। सरकारले 100% नै पुर्याउनुहोस्, एकदम लाग्नुपर्छ, त्यसको लागि नै खोलिएको। तर भएन भने 80% पुर्याउनु पर्छ भनेर छ। अब अन्तत त्यही 60-65% नै खुम्चिने अवस्था देखिन्छ।
सीमित हुन सक्ने अवस्था।
त्यो भएर हामीले जति पुँजीगत खर्चलाई बढाउन सक्छौँ त्यत्तिकै विकास निर्माण र त्यहाँको समुदायलाई प्रभाव पार्न सक्छौँ। किनभने हाम्रो उद्देश्य भनेको त जोगाउने होइन नि, खर्च गर्ने हो नि। खर्च गर्नैको लागि चाहिँ योजना विनियोजन भएको हुन्छ, विन्यास भएको हुन्छ। त्यस कारण हाम्रो सरकारको, विशेष गरी सरकारले यसमा ध्यान दिनुपर्छ र आफ्ना मातहतका कार्यालयहरूलाई त्यो कार्यप्रति के छ भन्ने कुरा खटाउने र अनुगमन पनि गर्ने गर्नुपर्छ। सरकारले यो तदारुकता नदेखाएको कारणले अहिलेसम्मको समस्या यो भइरहेछ भन्ने हाम्रो बुझाइ हो।
बजेटमा अब धेरै जसो कुराहरूमा चाहिँ प्राथमिकता मात्र देखिन्छ, अब तर कार्यान्वयनको अवस्था हेर्ने हो भने बजेटको प्राथमिकता भए पनि तर रोडम्याप के हो भनेर चाहिँ ठ्याक्कै बुझ्न पनि सकिँदैन। त्यो रोडम्याप अनुसार काम गरेको अवस्था पनि गण्डकी प्रदेश सरकारले देखिँदैन पनि। तर अहिले त प्रदेश सरकारमाथि नै, प्रदेशमाथि नै त्यसको औचित्यमाथि नै प्रश्न उठिसकेको अवस्था छ। यो अवस्थामा पनि गण्डकी प्रदेश सरकारले चाहिँ आफूले आफूलाई सुधार गरेर लैजाने अवस्था नै सिर्जना भएको देखिँदैन।
तपाईँले आफै जोड्नुभयो, हामी कस्तो भइरहेछ भन्दा कामको एकातिर कुम्लो ठिमीतिर जस्तो भएको छ कि। नीति कार्यक्रममा प्राथमिकता हाम्रो चाहिँ कृषि र पर्यटन थियो, बजेट त्यहाँ प्राथमिकतामा पर्नु पर्थ्यो। तर बजेट आउँदाखेरि के आयो भन्दाखेरि भौतिक पूर्वाधार प्राथमिकता आयो। 12 अर्ब चाहन्छन् भौतिकमा आउने, अब पर्यटनमा 94 करोड 49 लाख हो जम्मा, त्यो पनि एक दिनको लागि भए पनि 2 अर्ब भएको थियो, त्यसको आयु छोटो रहेछ, त्यो बिचरा 24 घन्टामै मरेर फेरि यथास्थानमै आएर त्यही ठाउँ बस्यो।
भौतिकमा छ।
झुक्किएर भने सरकारले एक दिनमा बढाएको थियो।
यस्तो गण्डकी प्रदेश सरकारले त्यति धेरै गल्ती कसरी गर्न सक्छ? त्यहाँनिर नि प्रश्न सोध्दै थिएँ मैले यहाँसँग।
यो प्रश्न त उहाँहरूलाई पनि सोध्नुपर्छ। त्यति धेरै हामीले प्रत्येक वर्ष ल्याउने बजेटमा कहीँ न कहीँ मिस्टेक भएकै छ। सरकारले ल्याउने बजेटमा प्रति वर्ष, गत वर्ष नै भएको थियो, प्रति वर्ष कहीँ न कहीँ कमजोरी भएको छ। यो वर्ष त तपाईँहरूको पर्याप्त समय छ र चाहिँ आफूलाई कम्फर्टेबल सरकार छ, सबै छ। यो वर्ष तपाईँहरूको आफ्नै अनुकूलताको कर्मचारीहरू पनि छ, सबै हुँदाखेरि यो वर्ष चाहिँ बिग्रँदैन होला भन्ने थियो, आशा थियो।
आशा थियो, तर त्यो आशा पनि निराशामा बदलियो।
तर अनुसूचीमा त यता सही थियो, अनुसूचीमा सही हुँदाहुँदै भएर पनि बजेट वक्तव्यमा त फेरि गलत भएरै आयो। त्यसलाई हामीले खबरदारी गर्ने कुरा गरेका थियौँ। पछि उहाँहरू आफै एक्सक्युज गरेपछि माफी माग्ने ठाउँमा आउनुभयो, अनि हामीले पनि अब उहाँ अन्त त त्यही हो फेरि भनेर गऱ्यौँ। तर त्यसले के हो त भन्दाखेरि सही दिशा निर्धारण गर्न सकेन।
तर फेरि यो भनिरहँदा
मैले यहीँ जोड्छु हजुरलाई, सही दिशा निर्धारण गर्न सकेन। हामीले प्रदेशको आम्दानीको मुख्य स्रोत हो र प्रदेशवासीलाई समुन्नत प्रदेश र सुखी प्रदेशवासी बनाउने हाम्रो चाहिँ नारा छ। त्यो नारा हो भने त कृषिमा आत्मनिर्भर हुनपर्ने होला, पर्यटन विकास गरेर चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटन तान्ने होला, त्यहाँबाट आय आम्दानी वृद्धि हुन्छ। कृषिमा आज धेरै जमिनहरू बाँझा भएका छन्, त्यो जमिनलाई उत्पादन गरेर हामीले आयातलाई घटाउने, निर्यात बढाउने, निर्यात सकिँदैन भने पनि हामीले आफ्नो चाहिँ आत्मनिर्भर बन्नको लागि आफ्नो ठाउँलाई पुग्ने गरी उत्पादनमा लाग्ने र त्यहाँबाट उत्पादित चिजवस्तुहरूलाई बजारीकरण गर्ने, औद्योगिकरण गर्ने, त्यसको लागि त बजेट चाहिन्छ होला नि। तर त्योतर्फ सरकारले त्यतातर्फ भन्दा पनि फेरि पनि उही पूर्वाधारमै प्राथमिकता, बजेटले पूर्वाधार, नीति कार्यक्रमले चाहिँ पर्यटन र कृषिलाई प्राथमिकता दिँदाखेरि यो तारतम्य नै मिलेको देखिँदैन
बजेटमा तपाईँ त्यति धेरै सन्तुष्ट हुनुहुन्न।
छैन। एउटा कुरामा सरकारलाई,
कुन कुन विषयहरू करेक्सन गरे भए राम्रो हुन सक्थ्यो होला जस्तो लाग्छ?
एउटा कुरा मैले सरकारलाई के धन्यवाद दिन्छु भन्दा योभन्दा पहिला हामीले सहीलाई सही भन्नुपर्छ। प्रतिपक्षको कुरा जहिले पनि कमेन्ट मात्रै गर्छ भन्ने नि होइन, हामीले सहीलाई सही पनि त्यो भाष्य छ, तर त्यो गलत भाष्य हो।
भाष्य त त्यही निर्माण छ,
यो पनि हामीले भोलिको पुस्तालाई पनि सिकाउनु छ। प्रतिपक्षले विरोध मात्रै गरिरहने, सत्ता पक्षले राम्रोलाई नराम्रोलाई राम्रो भनिरहने, यो परिपाटीले नयाँ पुस्ताले पनि त्यही सिक्दै जान्छ। त्यो भएको हुनाले यसलाई केही सही कुरालाई सही भन्ने ठाउँमा पनि पुर्याउनुपर्छ। हामीले पछिल्लो पुस्तालाई सिकाउने कुरा पनि हो। र अहिले गण्डकी प्रदेश सरकारले प्रत्यक्ष निर्वाचन प्रणालीबाट आएका मान्यज्यूहरू, समानुपातिक निर्वाचन प्रणालीबाट आएका मान्यज्यूहरू, त्यो दुइटै निर्वाचन प्रणाली हो नि त। यहाँ त त्यो प्रणाली अवलम्बन गरेर आइसकेपछि समान दायित्व भूमिका र जिम्मेवारी हुन्छ र समान दायित्व भूमिका जिम्मेवारी निर्वाह गर्नको लागि समान बजेट विन्यास हुनुपर्ने हुन्छ। त्यो क्षेत्र भूगोललाई चाहिँ विशेषता दिएर त्यो भूगोललाई, त्यो सांसद त त्यो भूगोलको हो नि।
त्यो भूगोललाई भन्ने कि सांसदलाई दिनुपर्ने के भन्नु?
यहाँ चाहिँ के अनर्थ भइरहेछ भन्दा सांसदको खल्तीबाट बजेट पर्यो, योजना पर्यो भन्छ कि यो बाफ्रे। त्यो सांसद त त्यो भूगोलको होला नि। त्यो भूगोलको सांसदले त्यहाँ भूगोलमा हेरेको छ, समस्या कहाँ कहाँ छ उसले पहिचान गरेको छ। त्यहाँ समस्या धेरै यति धेरै ठुलो बास्केटमा थुपारेको योजनाहरू, त्यहाँबाट चाहिँ प्राथमिकरण गरेर आफूले त्यसलाई कति समय लाएर, कति दिमाग खियाएर, कति धेरै आलोचना सहेर त्यहाँबाट प्राथमिकरण गरेर लिएर आएको छ। त्यही भित्र सरकारलाई पेस गरेको अझै प्राथमिकरण गर्नु छ। अनि त्यसरी पेस गरेको योजनाहरू सांसदको खल्तीबाट, यो चाहिँ गलत भाष्य हो कि। आउने त सिस्टम त यो नि, हामीले चाहिँ तल कार्यालयबाट बस्दाखेरि पनि त्यहाँ जनप्रतिनिधि हुनु पर्यो, राजनीतिक नेतृत्वको अगुवाहरू हुन पर्यो। त्यो भनेको के भन्दा जनतासँग प्रत्यक्ष जोडिएको जनप्रतिनिधि, त्यसैले त जनप्रतिनिधि हो। त्यो भएको हुनाले त्यो कुराहरू चाहिँ गलत होइन। अहिले प्रदेश सरकारले त्यो दुवै तहबाट निर्वाचित मान्नेहरूलाई समान बजेट विनियोजन गर्यो। योभन्दा पहिला चाहिँ 50-50 भन्ने थियो, प्रत्यक्ष चाहिँ हुने 50 100 भयो भने समानुपातिक निर्वाचन प्रणालीबाट आएकोलाई 50%, जेमा पनि जुनसुकै मन्त्रालयमा पनि कम भनेर भन्दाखेरि हाम्रो दायित्व र भूमिका जिम्मेवारी त समान हो, अनि बजेट विन्यास किन चाहिँ हामीलाई आधा हामीले खबरदारी यो विभेद भयो भनेर हामीले खबरदारी गरिरहेको थियौँ। यो त्यो पटक त्यो भन्न परेन। यसको लागि मैले सरकारलाई धन्यवाद दिन चाहन्छु, यो राम्रो काम गरेको छ। र कता कता के भन्दा हाम्रो प्रदेश सरकारले देखिने काम गर्नु पर्थ्यो। मेरो अपेक्षा के थियो भन्दा यो पछिल्लो जेनजी आन्दोलन पश्चात र अहिलेको राजनीतिक घटनाक्रमले देखाइरहेको एउटा बाटो अनुसार पछिल्लो युवा पुस्ताहरूले सोचेको पनि केही न केही देखिने काम होस् न। अहिले त देखिने काम त भएको छ, घर घरमा बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानीको धारो छ, हात हातमा स्मार्टफोन छ, त्यो प्रयोग गर्नको लागि त सबै चिज छ नि।
तर मैले यहीँनिर तपाईँलाई अलिकति घर घरमा धारा छ भनिरहँदा चाहिँ अस्ति भर्खरै हामीले चाहिँ हुन त महानगरकै कुरा जोड्न थाले, पोखरा महानगरपालिका वडा नम्बर 23 मा एक घर एक धारा भनेर प्रदेशले पनि यो योजना ल्याएर पनि सम्पन्न भइसके भन्ने जस्तो पनि लागिरहेको थियो। त्यहाँनिर त्यो धारा छ तर पानी छैन भनेर चाहिँ गुनासो गरिराख्नु भएको थियो। यो सानो एउटा प्रतिनिधिमूलक मात्रै उदाहरण दिएँ यहाँलाई।
हो, यो यस्तो छ। अस्ति मैले बोल्दाखेरि संसदमा पनि यही वाक्य राखेको थिएँ मैले, सरकार धारा भयो, धारामा पानी खस्नुको सट्टा हावाले धारा खसाल्न लाग्यो सरकार, यो बनाऊ भनेको थिएँ मैले। किन भन्दाखेरि त्यस्तो कहीँ कहीँ समस्या त्यस्तो छ। यो कस्तो छ भन्दाखेरि यो प्रदेश सरकार बनेको 9 वर्षको अन्तरालमा कतिपय ठाउँमा धारो छ पानी छैन, कतिपय ठाउँमा फेरि पानी छ धारो छैन, फेरि कतिपय ट्याङ्की फुट्ने अवस्थामा छ, कतिपय ठाउँमा धारो चाहिँ बिग्रेर काम लाउने अवस्थामा छ।
धेरै ठाउँमा छ, कहीँ कहीँ होइन।
यो दुइटै कुरालाई मिलाएर लानको लागि अहिले बजेटले प्राथमिकता देखिन्छ। ऊर्जा जलस्रोत खानेपानी मन्त्रालयतर्फको बजेटमा जस्तो 1 करोडसम्म लागत लाग्ने योजनाहरूलाई यो वर्ष चाहिँ सम्पन्न गर्ने गरी छुट्टै कार्यक्रम बनाएर त्यसलाई चाहिँ लग्ने कुरा पनि भएको छ, नयाँ थप्ने कुरा पनि भएको छ। विशेष गरी अलपत्र योजनालाई सम्पन्न गर्नको लागि केही राम्रा पहलहरू गरेको देखिन्छ, तर यसले मात्रै सम्पन्न ती सबै रुग्ण योजनाहरू सम्पन्न हुन्छ नि त, त्यो पनि छैन फेरि, किनभने हामीसँग स्रोत त सानो छ फेरि।
सामान्य मानिसका चाहिँ दैनिक जीवनमा यापन गर्ने जुन जीवन चल्छ, खानेपानी भनेको त एकदम सधैँ चाहिने कुरा हो नि, यी कुराहरू पनि सरकारले पुरा गर्न सक्दैन भने प्रदेश सरकारको औचित्य के त?
हो, अति आवश्यक। प्रदेश सरकारको औचित्य त अहिले सबैले बुझे होइन।
तपाईँहरू सांसद भएर हिँडिराख्नु भएको छ, प्रतिपक्षमा भूमिका सिर्जना गरिराख्नु भएको छ, तर अनुभूत जनताले त गर्न सकेनन् नि।
हो, प्रदेश सरकार भनेको सबभन्दा नजिकको सरकार हो। यसलाई यसरी बुझौँ, अझ यसरी बुझ्दा यसलाई प्रश्न होला, प्रदेश सरकार बुझ्ने कसरी भन्दा आज जनताले गाउँ गाउँमा बाटो जुन हिँडिराख्नु भएको छ त्यो निर्माण कसले गर्यो? सङ्घीय सरकारको हिजोको त थियो, अहिले कसले गर्छ? प्रदेश सरकारले।
स्थानीय निकायलाई क्रेडिट दिन्छन् त्यस भन्ने भने त तपाईँले यो कुरा जोड्नुभयो भने त स्थानीय,
त्यो पनि होइन, यही हामीले प्रचार गर्न नसक्दाखेरि यो भएको। किन भन्दा जस्तो हामीले त्यसमा एउटा नामाकरण गरेर गएको भए प्रत्यक्ष हुन्थ्यो, अहिले अप्रत्यक्ष विकास जस्तो भयो क्या। प्रदेश सरकारले बाटो निर्माण, खानेपानी, मैले अघि भने बिजुली लगायतका कामहरूमा त घर घर पुर्याउने काम त गरेको छैन, तर त्यसको क्रेडिट लिन सकिरहेको छैन कि यसले एउटा गर्दाखेरि चाहिँ
अझ यहाँलाई अलिकति जानकारी दिएँ, स्थानीय निकायले पनि त्यही ठाउँमा 1 लाख रुपियाँ हालेर हुन्छ इक्जाम्पलको लागि, प्रदेश सरकारले पनि त्यही 1 लाख हालेर हुन्छ, सङ्घको पनि त्यही गइरहेको हुन्छ।
इक्जाम्पलको लागि
त्यस पछाडि प्रदेशले कति काम गर्ने हो, स्थानीय निकायले कति काम गर्ने हो, प्रदेशले के काम गर्ने हो भन्ने पनि नागरिकहरूलाई त्यति धेरै बुझेका छैन, तर प्रदेश सरकारले पनि त्यही कुरा पनि इस्टाब्लिस गर्न सकेन फेरि।
अनि यसमा समन्वयको अभाव चाहिँ छ, म यसलाई स्वीकार्छु। तीन तहको सरकारको समन्वयको भूमिका जुन प्रभावकारी हुनपर्ने त्यो छैन। अर्को कुरा अधिकार प्रत्यायोजनको कुराहरू, सङ्घले प्रदेशलाई नदिने, प्रदेशले स्थानीय तहलाई नदिने, अधिकार प्रत्यायोजनको कुराहरूमा समस्या छ। तर यहाँ यसो गरिरहँदा के भइरहेछ भन्दा सङ्घीय सरकारको आफ्नो कार्यालय छ, सबै छ, सबै ठाउँमा आफ्नो कार्यालयबाट हुने सेवालाई चाहिँ सङ्घ सरकारको भनेर दिने, र प्रदेश सरकारको एकीकृत कार्यालयहरू छ, केही ठाउँमा कार्यालयहरू छ, केही ठाउँमा त अर्को जिल्लाबाट गरिरहनु पर्ने छ। त्यसलाई चाहिँ त्यहाँको स्थानीय पालिकाहरूले थोरै बजेट राख्दाखेरि आफूले चाहिँ हामीले गर्यौँ भन्ने गर्दाखेरि प्रदेश सरकारको भूमिका कम देखिएको। तर प्रदेश सरकारले अहिले तपाईँ हेर्नुहोस्, बाटो घाटो, पहिरो, विपद उपचार अनेक ठाउँमा प्रदेश सरकारले जहाँ पनि छ त खोज्छ त प्रदेश सरकारै खोज्छ त मान्छेले। के भन्दा साधन स्रोतका हिसाबले स्थानीय तहभन्दा माथिल्लो तह त प्रदेश सरकार हो। प्रदेश सरकार मेरुदण्ड हो, यसरी बुझौँ। एउटा मानवको मेरुदण्डको जति महत्त्व हुन्छ मानव जिउनको लागि, त्यत्तिकै चाहिँ देशको लागि, सङ्घीयताको लागि चाहिँ प्रदेश सरकार आवश्यक छ। त्यो विकासको मोडालिटीबाट अलिक चेन्ज गर्नुपर्छ भन्ने मेरो मत हो है। विकासको एउटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन तह हुँदै गर्दाखेरि हामी प्रदेश सरकारले र स्थानीय तहले कार्यान्वयन गर्ने, प्रदेश सरकारले योजनाहरू विन्यास गर्ने, सङ्घीय सरकारले नीति निर्माण गर्ने तहमा गइयो भने यो अहिलेको समस्याहरू हटेर जान्छ। अहिले चाहिँ तिनवटै तहले सबै गर्ने।
तर पनि यो 9 वर्षसम्म आइरहँदा पनि पहिलाका सांसदहरूले पनि यही कुरा गर्नुहुन्थ्यो, अहिले तपाईँ दोस्रो कार्यकालमा हुनुहुन्छ, दोस्रो कार्यकालको सांसदले नि यही गर्नुभएको छ, फेरि तेस्रो कार्यकाल आउँछ, त्यही गरिराख्दाखेरि प्रदेशको औचित्यमाथि प्रश्न उठ्नु त स्वाभाविक नै भयो।
यो प्रश्न प्रदेशलाई भन्दा नि सङ्घलाई तेर्साउनुपर्छ, किन भन्दा अधिकार प्रत्यायोजन गर्ने सङ्घीय सरकारले हो। सङ्घीय सरकारको कानुनै कस्तो छ भन्दाखेरि प्रदेश सरकारले निर्माण गरेको कानुन सङ्घीय सरकारको कानुनसँग बाजिएको खण्डमा स्वत चाहिँ त्यो कानुन योग्य हुने छैन भनेपछि र हामीले त कानुन बनाएर कार्यान्वयन गर्दैनौँ। जस्तो गण्डकी प्रदेशको हकमा हामीले वन ऐन बनायौँ, कानुन बनायौँ, तर कार्यान्वयनको अवस्थामा छैन, अहिले कार्यान्वयन गर्न सकेनौँ। त्यो भने यस्ता कुराहरूमा हामीले चाहेर पनि गर्न सकिरहेका छैनौँ भनेपछि यो प्रश्न सङ्घीय सरकारलाई हामी नै गरिरहेछौँ, तपाईँ जस्तो सशक्त पत्रकारको आँखाबाट, पत्रकारको जवाफबाट पनि उहाँसँग प्रश्न गर्नुपर्छ कि प्रदेशलाई दिने अधिकार किन दिएनौ? अधिकार पाएन काम गर्छ, अधिकार चाहिँ नभएपछि त हामी त लास्टमा उफ्रिँदै गयो, खुम्चेर फेरि थेचारिनु पर्ने ठाउँमा आइपुग्छौँ। त्यसो भएको हुनाले यो अधिकार प्रत्यार्जन नहुँदाखेरि यो समस्याहरू भएको हो। अब अहिले प्रदेशले आफ्नो भूमिकाहरूलाई स्थानीय रूपमा लाने कुरामा सशक्त भूमिका निर्वाह गरेको छ, गराएको छ र देखिने गरी काम, अलिकति देखिने गरी काम गरे हुन्थ्यो भन्ने हो। हाम्रो आँखाले त्यसो चाहिँ देखिरहेको छैन।
तपाईँलाई अलिकति मैले यहाँ सोधेँ चाहिँ प्रदेश चाहिँ दुई चारजनाको झुन्डमा चलिरहेको जस्तो मात्रै लाग्दैन? जस्तै कुनै पनि कुराहरू जानकारी दिने होस्, कुनै कामहरूको विषयमा होस् अथवा कृषिमै तपाईँको अनुदान दिने कुरामा होस्, त्यो झुन्डहरूमा मात्रै जाने, तर वास्तविक कृषकले चाहिँ अनुदान पाएकै हुँदैन। फेरि जसले पाउनुपर्ने त्यो लेभलमा जानै सकेको छैन, जसले चाहिँ नपाउने हो त्यसले चाहिँ बारम्बार पाइराख्ने ती कुराहरू पनि छन् नि। अलिकति यो विषयलाई चाहिँ भनिदिनुहोस् न।
अहिले मैले प्रदेश सरकारमा रहेका मन्त्रालयमध्ये कृषि मन्त्रालय र स्वास्थ्य मन्त्रालय मैले अदृश्य मन्त्रालय नाम राख्दैछु।
बजेटसँग केन्द्रित
मैले किन राखिदिएँ भन्दा स्वास्थ्य मन्त्रालयको कुनै कार्यक्रममा त्यो क्षेत्रका जनप्रतिनिधिहरूको कुनै संलग्नता छैन र कृषि मन्त्रालयको पनि सोही अवस्था हो। उहाँहरूले के कार्यक्रम गर्नुहुन्छ, कसरी लन्च गर्नुहुन्छ, कसरी कार्यान्वयन हुन्छ, के भइरहेछ गतिविधि, हामीलाई कुनै जानकारी हुँदैन। हाम्रा सुझावहरू पनि नीति कार्यक्रममा आउँदाखेरि हामीले बोल्ने बोल्ने हो, त्यहाँ ह्रस्व दीर्घ पनि चेन्ज हुँदैन। बजेटमा नि हामीले बोल्ने हो घोक्रो फुक्राउने गरी, तर त्यहाँ पनि ह्रस्व दीर्घ पनि चेन्ज हुँदैन। त्यो चेन्ज हुने अवस्था गयो भने बजेट फेल भएको मानिने यो चाहिँ संस्कार छ, परम्परा छ।
त्यहाँ त जिरो पनि थपिँदैन भनेपछि
यसले गर्दाखेरि त्यहाँ केही पनि चेन्ज नहुने, उहाँहरूको कन्सेप्टमा जे आयो त्यही नै पास हुन्छ, त्यही नै टेबल ठोक्नुहुन्छ उहाँहरूले, त्यही ठोक्नुहुन्छ।
सरकारमा हुँदा त हिजो तपाईँहरू हुँदा नि त्यही गर्नुभयो।
हामीले सरकारमा हुँदा त केही कुराहरू बरु अन्य स्रोतबाट संशोधन गरेर लान सक्ने कुराहरू थियो भने बजेटको किताबै त फेर्न पुनर्लेखन गरेको अवस्था होइन। तर त्यसलाई चाहिँ पछि सब छुट्टै कुरालाई सम्बोधन गर्ने भनेको छुट्टै विविध लगायतका कोषहरूबाट पनि केही कुरा सम्बोधन गरेर जाने कुराहरू भएको थियो। तर अहिले चाहिँ त्यस्तो हुनुपर्छ भनेर उठाएको हामीले। जस्तो कृषिको कुरा गर्नुभयो कि कृषिमा पहिला हामीले अनुदान धेरै बाँड्यौँ, त्यसमा चाहिँ तपाईँले भन्छ केही झुन्डहरूको स्वार्थ समूह पनि छ। यो खानेपानी कृषितर्फ चाहिँ एउटा चाहिँ यो झुन्ड भनौँ त्यसलाई, यो भाषा उपयुक्त हुन् हो, झोलामा चाहिँ बोकेर हिँड्नेहरू हो हो हो।
जो दिनभरि डकुमेन्ट मात्रै बोकेर आउँछ, जो पार्टीको चाहिँ कार्यकर्ता छ त्यस्तोले मात्रै पाइरहेको हुन्छ, जसले चाहिँ खेतमा गएर चाहिँ त्यहाँ साँच्चीकै काम गरेर कृषिबाटै बाँचिरहेको छ त्यसले पाउँदैन।
तपाईँको कृषकको कुरा गर्दाखेरि तपाईँको पशुपालनको कुरा हेरौँ, एउटै गोठ 10 ठाउँ उठाएर लगेर अनुदान खाएको पनि त पाइयो नि।
फेरि
त्यो भनेको पहुँच र प्रभावको भरमा अयोग्य मान्छेहरूले योग्यताको प्रमाणपत्र देखाएर दुरुपयोग गरेको भनौँ यसलाई, यसरी भएको थियो। तर अहिले हामीले उत्पादनको आधारमा अनुदान भनेका छौँ। त्यो कुरा त सरकारले डाटा ल्याउला भने कति खोजिन्छ, अब हामीले त्यो ल्याउँदैन, आफै खोजेर हेर्दाखेरि अहिले त्यति साह्रै दुरुपयोग भएको देखिँदैन। किन भन्दा पहिला जस्तो त्यसरी चाहिँ फर्म बनाएर मैले भने नि पहुँच र प्रभावको भरमा चाहिँ अयोग्य मान्छेले योग्यताको प्रमाण देखाएर लिने, अहिले त्यति क्रम चाहिँ त्यस्तो छैन। अहिले उत्पादनको आधारमा अनुदान भनेपछि त्यो गरेरै देखाउन पर्ने भावनाले पहिला जस्तो चाहिँ त्यस्तो अवस्था होइन अहिले।
अब त्यो चाहिँ हेर्न बाँकी छ भनेर भन्दा फरक नपर्ला।
त्यो हेर्न बाँकी छ, त्यो डाटामा हेर्न बाँकी छ।
कतिपय अवस्थामा म बजेटसँग दुई तिनवटा मात्रै कुरा गर्छु यहाँसँग चाहिँ। अब विगतमा नि बजेट आइरहेको हो, अहिले पनि आइरहेको छ, त्यति हर्ष उल्लासमा चाहिँ यहाँका व्यवसायहरू देखिँदैनन्, यहाँका स्थानीयहरू पनि देखिँदैनन्, प्रदेश सरकारका नागरिक, प्रदेशकै नागरिकहरू पनि त्यति हर्ष मनाएको चाहिँ देखिँदैन।
हजुर,
तर त्यति भनिरहँदा पनि फेरि प्रदेश सरकारले के गरिरहेको छ, तपाईँहरूले कसरी चाहिँ आवाज, सशक्त आवाज उठाउनु भएको छ भन्ने मेरो यहाँनिर के छ भने आन्तरिक प्रदेशको इन्कम हुने बाटो के हो, कमाइ के हो, राजस्व सङ्कलनको कुनै पनि आधार देखिँदैन, त्यसलाई राम्रोसँग चाहिँ स्पष्ट नीति पनि देखिँदैन, तर फेरि ऋण चाहिँ बढेको बढै छ, कसरी त्यो व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ त्यसको चाहिँ तारतम्य छैन।
प्रदेशको ऋण भनेको त्यस्तो ऋणै भन्ने त छैन, हुँदैन। प्रदेशले हामीले चाहिँ ऋण लिन पनि हाम्रो कानुन छैन, ऋण लिन पनि पाउँदैनौँ। त्यसले गर्दा ऋण नभए हो, हाम्रो ऋण छैन, तर दायित्व चाहिँ हुन्छ। पहिले पहिले योजनाको लागि छुट्याएको त्यो चाहिँ घाटा बजेट बनाउने भए हुनाले दायित्व चाहिँ हुन्छ, त्यसलाई ऋण भनिँदैन, दायित्व भनिन्छ, पहिलो कुरा। दोस्रो कुरा हामीले के आवाज उठाइरहेछौँ भन्दाखेरि प्रदेशको आम्दानी बढाउने क्षेत्र धेरै छन् नि, जस्तो वनजन्य काठहरू जडीबुटीहरू बेचेर, वनजन्य चिजवस्तुहरूलाई बेचेर, जस्तो हामीले अहिले चाहिँ विदेशी आयातलाई घर घरमा सिजाइरहेका सजाइरहेका छौँ, जस्तो काठको कुरा गरौँ लगायत अन्य कुराहरू, तर हाम्रा काठहरू त्यतिकै कुहिएर गइरहेका छन्। जडीबुटी बहुमूल्य छ हामीसँग, त्यसलाई प्रयोग गर्न सकिरहेका छौँ, त्यो आम्दानीको प्रचुर सम्भावना हो। त्यसै गरी 72-72 छ, 72-72लाई स्थानीय तहले सङ्कलन गरेर 60-40मा चाहिँ डिभाइड गरेर चलाउने, रासो बाँडफाँड गर्ने भन्ने हाम्रो नीति प्रष्ट छ। तर यो बाँडफाँडको कुरा पनि भइरहेको छैन, तिर्नुपर्ने पालिकाहरूले जिल्लाहरूले पनि तिरिरहेको छैन प्रदेशलाई। त्यही भएको हुनाले हामीले गत वर्ष चाहिँ 5.5 अर्ब हाराहारीमा चाहिँ पक्ष पोषण गरिएको थियो। अब अहिलेसम्म सुन्दाखेरि 3.5 4 पुऱ्याउँछौँ कि भन्नुभएको छ होइन। अब हाम्रो आम्दानी त त्यही नै हो प्रदेशको आम्दानी। अब अरू त अनुदान सरस्वती माथिबाट आउने बजेटहरू योजनाहरूबाट माथिबाट आउने रकम हो। त्यसबाट हामीले प्रदेशले आम्दानीको स्रोत भनेको जङ्गल जन्ने वन जङ्गलबाट चाहिँ आउन सक्ने जडीबुटी लगायतका काठ जन्ने चिजवस्तुहरू 72 72 र यहाँको उत्पादनलाई नि कसरी लाने हो।
उत्पादन भनेको पर्यटक पनि जोडिन्छ होला त्यसमा।
उत्पादन मैले जोड्दैछु, उत्पादनलाई कसरी बढाउन सकिन्छ भन्दाखेरि सबै ठाउँ सबै मिसाएर होइन, एक ठाउँ के हुनसक्छ, आवश्यकता के हो, त्यहाँको सम्भावना के हो, आवश्यकता भन्दा त्यहाँको सम्भावना के हो, के चाहिँ खेती हुन्छ त्यहाँ भनेर अध्ययन गर्ने। त्यसो अब त्यो गाउँलाई नि एउटा चाहिँ क्षेत्र बनाइदिने, जस्तो सुन्तलाको कहाँ हो प्याकेजमा, धानको लागि कहाँ हो, कोदोको लागि कहाँ हो, कोदो पनि त लगाउनु पर्यो, सबैले चाहिँ सुन्तला मात्र लगाएर नि भएन।
उत्पादन क्षेत्र छुट्याउने
उत्पादन क्षेत्रमा त्यो गरेपछि उहाँको जीवनस्तर पनि आम्दानीले बढ्ने भयो, सुन्दर हुने भयो, प्रदेशलाई नि आम्दानी बढ्ने भयो। त्यसै गरी पर्यटनको तर्फ जाँदाखेरि पर्यटकीय क्षेत्रहरू निर्धारण गरौँ। गण्डकी प्रदेशमा कतिवटा पर्यटकीय क्षेत्र हो त नि, सबै ठाउँ एकतिर हाल्दाखेरि त काम हुँदैन नि, 10वटा हो छैन नि त, 10वटा ठाउँ छानौँ, त्यो 10वटा ठाउँमा हामीले चाहिँ त्यसलाई भरपुर पुग्ने हिसाबले पर्यटक रमाउने हिसाबले त्यहाँको पूर्वाधार निर्माण गरौँ।
सबै ठाउँ पर्यटन क्षेत्र पनि छैनन् होला। फेरि
त्यहाँबाट आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षण गरेपछि निश्चित पर्सेन्ट राज्यले आम्दानी गर्न सक्छ, त्यहाँबाट व्यवसायबाट व्यवसायले आम्दानी गर्न सक्नुहुन्छ भन्ने हिसाबले कम्तीमा कृषि र पर्यटनलाई अलिकति प्राथमिकता दिएर काम गरौँ भन्ने थियो। त सरकारको त्यस्तो त आएन अहिले पनि। अहिले सरकारले कसरी ल्याउन उही चाहिँ घुम्दै फिर्दै रुम्जा टार जस्तो जहिले पनि भन्यो जताको ततै त्यही हुँदै। अहिले पनि अलिकति काम गरे जस्तो गर्ने, जस्तो चाहिँ धोरपाटन पर्यटकीय क्षेत्र पूर्वाधारको लागि 20 लाख भनेर राखे, 20 लाखले पूर्वाधार निर्माण हुन्छ त?
के पूर्वाधार निर्माण हुन्छ होला?
के निर्माण पूर्वाधार म्याग्दीबाट म्याग्दी हुँदै तपाईँको
अनि एउटा मैले यहाँसँग जोडिहालेँ, ठुला ठुला परियोजनाको चाहिँ डिपिआर नभइकन बजेट राख्न मिल्छ?
मिल्दैन।
तर त्यस्तो देखिन्छ त राखेको।
पहुँच प्रभावमा कहीँ कहीँ त्यस्तो भयो, त्यही त मिसयुज भनिरहेको छु मैले, त्यहीँनिर खबरदारी हो हाम्रो। त्यसलाई कसरी पछि मिलाउनेलाई कसरी मिलाउँछ होला भन्दा अब हामी त त्यहाँ छैनौँ, हामीलाई त्यो दिएको पनि छैन। मेरो अनुमान कसरी मिलाउँछ होला भन्दा त्यही पैसाले डिपिआर गराउने, त्यही पैसाले डिपिआर गराउने, त्यही पैसाले फेरि चाहिँ काम गर्ने, कार्यक्रम गर्ने, त्यो दुइटै चाहिँ एकचोटि लान नमिल्ने हो, त्यहाँ त मिलाउँछन्।
यही कुरा चाहिँ तपाईँहरूको प्रतिपक्षीबाट देखिएन कि फेरि
तर त्यो गलत हो, हामीले त्यसरी गर्छ होला भन्ने अनुमान त्यो भलै त्यो मलाई थाहा छैन, मैले त्यस्तो लगेको पनि छैन, म त्यो परेको पनि छैन, मलाई थाहा छैन त्यसरी गर्नु। तर डिपिआर नभइकन, डिपिआर भनेको त्यहाँको इस्टिमेट हो, कति खर्च लाग्छ भन्ने हो।
योजना नभइकन।
डिपिआर कति खर्च लाग्छ भने लागत इस्टिमेटै नभइकन कसरी काम गर्ने? यो बिल्डिङ बनाउन लागि 50 लाख रुपियाँ लाग्छ भन्ने कुरा अनुमान नभइकन यहाँ बजेट कति राख्ने, 5 लाखले काम हुन्छ भन्ने अनुमान गऱ्यो भने त्यो त्यति खेर जाने बजेट हो। त्यसो हुनाले डिपिआर हुन आवश्यक छ र डिपिआर पनि कपी पेस्ट हुन चाहिँ हुँदैन। अहिले
यो सुधार गर्नको लागि चाहिँ प्रदेशमा अहिले मन्त्रीमण्डल जसले सम्हालिराख्नु भएको छ, के गर्नुपर्छ, तपाईँको सुझाव के हुन्छ?
डिपिआरलाई पनि कसरी गराउनु पर्यो भन्दाखेरि डिपिआर अहिलेसम्म चाहिँ एउटा ब्रान्ड कम्पनीलाई ल्याउने, उसले डिपिआर चाहिँ अलि होलसेलमै गरिदिने, गर्दाखेरि कपी पेस्ट जस्तो भएको छ। यसलाई ठ्याक्कै कपी पेस्ट नभने कपी पेस्ट जस्तो। त्यसले गर्दाखेरि जस्तो गाउँको बाटोमा 5 मिटर बाटो बनाउँदाखेरि त्यहाँको नाली चाहिँ मेसिनरी वाली बनाउने हो कि होइन, स्लोप नाली बनाउने हो कि, त्यसो गर्दाखेरि ठाउँ भूगोल कस्तो छ, त्यो ठाउँमा गाडी कति कुट्छन्, कस्ता खालका गाडी कुट्छन् भन्ने सम्भावना अध्ययनै नगरिकन तपाईँको पोखराको सहरमा बनाउने सडकको मापदण्ड र त्यो गाउँमा बनाउने मापदण्ड एउटै गराउने खालको परिपाटीले हामीले चाहिँ कम विवरण पाइरहेका छौँ, कम लाभ पाइरहेका छौँ। यो पनि अलिकति सही र वस्तुवादी र यथार्थपरक हुनुपर्छ भन्ने हो।
अलिकति म राजनीतिक अहिलेको समसामयिक राजनीतिकतर्फ फर्किन चाहन्छु। बजेटका कुराहरू त जति गर्यो त्यति लामो हुँदै जान्छ। अहिलेको यो राजनीतिक परिवेश अब सङ्घको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै मात्रै सकिएको अधिवेशनमा पनि प्रदेश सरकारलाई खारेज, प्रदेशलाई खारेज गर्ने भन्ने विषयहरू पनि उठेको छ। त्यो सँगसँगै चर्चा पनि चलिरहेको छ। यो विषयप्रति तपाईँको ध्यान कस्तो छ?
यो सरकार अहिले पछिल्लो सरकार यो भेलबाडीले एउटा चाहिँ अवस्थामा एउटा ठाउँमा लगेर केन्द्रित गरेको सरकार हो। यो हामी पनि 64 सालमा यही अवस्थामा थियौँ, भलै हामीले उन्मादले त्यो शक्तिलाई जगाइराख्न सकेनौँ, त्यही नहोस् भन्ने अपेक्षा हो हाम्रो चाहिँ। उहाँ पनि त्यही उन्माद देखिन्छ। त्यही उन्मादले चाहिँ के छ भन्दा यो को कोबाट कहाँ कहाँबाट निर्देशित हुनुहुन्छ यो त सबैलाई थाहा छ। त्यसरी हुँदाखेरि हाम्रो संविधान के हो भन्ने कुरा अध्ययनै नगरिकन
कहाँ कहाँबाट निर्देशित हुनुहुन्छ आज भनिदिउ न त।
त्यो सबैलाई थाहा भएकै विषय हो होइन, त्यसलाई मैले मात्रै भन्नुपर्छ जस्तो पनि लाग्दैन। यो कता कता निर्देशित जस्तो देखिन्छ कि यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो नेपालको संविधान भन्दा बाहिर गएर काम गर्न मिल्छ त मिल्दैन नि। नेपालको संविधान त 3 तहको सरकार, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरिसकेको छ। अब उहाँहरूको चाहिँ प्रदेश खारेजीको कुरा जहाँसम्म छ त्यसो भने त संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्ने भने पूर्ण समानुपातिक व्यवस्था गर नि त, पूर्ण समन्वयक हिसाबले जाने खालको व्यवस्था गर न त।
अहिले हामीले चाहिँ पर्सेन्टेज महिलाहरूको 50% पुर्याउने हिसाबले गर्न न त भने सबैलाई मिलाएर लाने हिसाबले गर्दाखेरि हितकारी हुने हो। तर यहाँ कसैका रिसाले कसैप्रति चाहिँ एउटा बेइमानी देखाउने क्रियाकलाप जुन खालको छ यो चाहिँ गलत हो, यसलाई गर्नु हुँदैन। संहिता खारेज भन्ने कुरा यो चाहिँ कल्पना हो, कल्पना गर्न सकियो तर यो व्यवहार लाने कुरा असम्भव हो।
असम्भव। कतिपय अवस्थामा चाहिँ यो अवस्थामा आउनुमा चाहिँ हुन त फेरि हाम्रो नेपाली समाजमा व्यक्तिहरूको कस्तो धारणा छ भने आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको चाहिँ भुसिना पनि देख्ने, खुट्याउने पनि भन्ने उखान छ। उखान कतिको जायज हो त हजुरले नै भन्नुहुन्छ। तर त्यो सँगसँगै चाहिँ अहिले चाहिँ हिजो तपाईँहरूको पार्टीले पनि त्यस्तै बहुमत ल्याएको थियो, नेपाली कङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनायो, दुईटा ठुला दलहरू, त्यस्तै त्यस्तै कारणले यो अवस्था आएको हो भन्नेमा तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
एउटा सहायक पक्ष हो तर प्रमुख होइन। यो सहायक पक्ष हाम्रा गतिविधि, हाम्रा क्रियाकलापले
सरकारलाई चाहिँ जहिले पनि
पनि होला, सहायक पक्ष हो एउटा यो होइन, गौण पक्ष हो यो। प्रधान पक्ष के हो भन्दाखेरि नेपालमा अहिलेसम्म विकास नभएको भन्ने त मिल्दैन नि। हामीले नेपालमा बसेर आफूले दायित्व दुई पैसाको पनि नगर्ने तर अधिकार चाहिँ 100%को गर्ने हो भने त्यहाँ तारतम्य मिल्छ र मिल्दैन नि। अहिले यही भएको हामी नेपालमा बसेर अमेरिका युरोपको चाहिँ दाँजोमा नेपालको विकास खोज्छौँ, तर हामीले तिर्ने ट्याक्स, हामीले सरकारलाई गर्ने दायित्व त्यो प्रकारको निभाएका छौँ भने केही निभाएका छैनौँ। त्यसले गर्दाखेरि हामीले त्यो तुलना गर्दाखेरि नमिलेको र त्यसले युवा जमातमा अझ बढी आक्रोश भयो र केही घिउ थप्ने काम, त्यो बलेको आगोमा घिउ थप्ने काम तात्कालीन अवस्थाको सरकारले गर्यो र गरिसकेपछि त्यत्रो ठुलो विध्वंस भयो र त्यहाँबाट सिर्जित यो अहिलेको सरकारले त्यति बेलाको अवस्थाले युवाहरूको माग भनेको त रोजगारीको कुरा थियो नि त, खै त रोजगारी कहीँ देखिन्छ त? अहिले पनि आफू आफू बिचकै अनेक थरीका कुराहरू आएका छन्, त्यहाँभित्र पनि खिचडी पाकिरहेकै छ, अहिले पनि हामी देखिरहेका छौँ। अहिले पछिल्लो राजनीतिक अवस्थालाई अघिल्लोभन्दा उत्कृष्ट बनाउँछ भन्नेहरूले नै त्यही रुमले, त्यही पुरानै राजनीतिक अवस्थामा रुमलेको त अहिले पनि त देखिन्छ नि उहाँहरूको बिचमा पनि। उहाँहरूले त स्पष्ट खाका दिन सक्नु पर्थ्यो। अस्ति उहाँहरूको चाहिँ केही समय पहिला अधिवेशन उहाँहरूको चलिरहेछ, त्यति एउटा खाका दिन सक्नु पर्यो देश निर्माणको लागि। युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्ने कसरी, यहाँ उद्योग खोल्ने, कारखाना खोल्ने, यहाँ के गरेर रोक्ने त युवाहरूलाई नेपाल? अनि उहाँले आफै भन्नुभएको थियो कि 100 दिनमा चाहिँ युवाहरूलाई नेपाल फ्री टिकट फ्री भिसामा नेपाल ल्याउँछु भन्नुभएको थियो, त्यो पनि आएन। रोजगारी सिर्जना कार्यक्रम भन्ने आएनन्। अनि आत्मनिर्भर नबनाइकन, रोजगारी सिर्जना नगरिकन गफ गर्ने त अहिले नयाँ भनेर केले, के का आधारमा नयाँ, केले नयाँ?
अब नयाँले चाहिँ कामै नगरेको भन्न पनि फेरि मिल्दैन होला।
तर केही हिसाबले मैले नयाँ चाहिँ देख्दिनँ होइन।
जस्तै अब सुशासनकै कुरा गर्ने हो भने चाहिँ अहिले विभिन्न सरकारी कार्यालयमा जाने हो भने कर्मचारी एटेन्डेन्सकै कुरा गरौँ, त्यस पछाडि अब रिजल्ट एससीकै रिजल्टको कुरा गरौँ, त्यस पछाडि चाहिँ 12, 11, 12कै रिजल्ट कुरा गरौँ, सानसाना कामहरू भन्ने होला तर ठुलो अर्थ राख्ने कामहरू हुन्। यी कुराहरू भएका छन्, यी भएका कुराहरूको तपाईँहरू तारिफ गर्नै जान्नुहुन्न कि सक्नुहुन्न?
अब होइन होइन, हामी राम्रो कुरालाई राम्रो पनि भन्छौँ। जस्तो एसएलसीको रिजल्ट होइन होइन त्यसो होइन होइन।
विरोध मात्रै, प्रतिपक्ष भनेको हाम्रो नेपालमा चाहिँ विरोध मात्रै गर्ने हो भन्ने कुरा चाहिँ अहिले चाहिँ उदाहरण देखिएको छ। सङ्घमा पनि प्रदेशमा पनि तपाईँहरू उफ्री नै राख्नुहुन्छ।
अब यसलाई हामीले
त्यो भाष्य निर्माण किन भयो भन्ने कुरा चाहिँ अलिकति भनिदिनुहोस् न।
प्रतिपक्ष भन्दाखेरि राम्रो कुराहरूलाई पनि विरोध गरेर जाने होइन, राम्रो कुराहरूलाई सरकारले गरेकालाई धन्यवाद दिँदै नराम्रो कुरालाई चाहिँ त्यसलाई सही ट्र्याकमा ल्याउने काम प्रतिपक्षको। भूमिका विहीनलाई भूमिकामा ल्याउने, ट्र्याक विहीनहरूलाई ट्र्याकमा ल्याउने र बाटो बिराउन खोजेकालाई बाटोमा, सही बाटोमा ल्याउने काम त्यो खबरदारी प्रतिपक्षको हो। र हामीले जहाँसम्म उनीहरूले गरेका राम्रा काम, अहिलेको सरकारले गरेको राम्रा कामलाई धन्यवाद नदिने भन्ने कुरा, राम्रोलाई धन्यवाद दिनु नै पर्छ। जस्तो उहाँहरूले 3 महिना लाग्ने काम त एकै महिनामा आयो नि रिजल्ट, हुँदो रहेछ नि त काम गरेपछि, अनि गरे हुँदो रहेछ नि त।
गरे हुँदो रहेछ,
हिजो चाहिँ 10 to 4 office बस्ने कर्मचारीहरू आज चाहिँ 9 देखि 5 बजीसम्म बस्नु भएको छ। उहाँहरूले हिजो गर्ने कार्य सम्पादन र आजको कार्य सम्पादन हेर्नुहोस् त कति फरक छ, हुँदो रहेछ नि त गरे त। भनेपछि यो कहीँ न कहीँ मिसयुज त भएर रहेछ नि त। त्यो कुरामा उहाँहरूले चाहिँ राम्रो गरेको कुराहरू गर्नुभएको छ, यसलाई अझै राम्रो बनाउनुहोस्, अझै हो यसलाई अझै बढावा दिएर अझै राम्रो बनाउनु पर्ने आवश्यक छ।
भारै छ भन्दा नि भएकै हो भनेर भन्दा पनि फरक नपर्ला कि?
किन भन्दा हामीले निर्माण गरेका, हामीले काम गर्न खटाएका कर्मचारीहरू सबै ठाउँमा राजनीतिज्ञहरू सबै ठाउँमा चाहिँ जनप्रतिनिधि गरेर काम गर्ने त होइन, सम्बन्धित ठाउँमा तत्त मान्छेलाई खटाएको छ तत्त काम गर्नको लागि। त्यो मान्छेले सही काम गर्यो कि गरेन भन्ने कुरा खबरदारी गर्ने, अनुगमन गर्ने, नियमन गर्ने निकायले समयमा नगरेको त रहेछ नि त, पहिला त देखियो नि। तर कहीँ कहीँ यसमा चाहिँ हाम्रा पनि कमी कमजोरीहरू थिए, त्योबाट पनि यो सिर्जित अवस्था आयो। र कहीँ कहीँ फेरि के भन्दाखेरि धेरै गर्छौँ भनेर आशा देखाएर आएका साथीहरूले अहिले उहाँहरूले आफूले देखाएको आशा आफै पुरा गर्न सक्नु भएको छैन। त्यो उहाँहरूको पनि भोलिको दिनमा देखिने अवस्था हो।
सङ्घको कुरा गर्ने हो भने 100 दिनकै कुरा यहाँले जोडिराख्नु भएको छ। मैले 3वटा काम मात्रै भने, एसईको 11-12को र अर्को चाहिँ सरकारी कर्मचारीहरूको काम गर्ने शैलीको अवस्था भने। लामो समयदेखि नेपाली कङ्ग्रेस तत्कालीन माओवादी एमाले चाहिँ लामो समयदेखि चाहिँ काम गरिरहेको थियो, तर त्यो यो छिटो रिजल्ट दिन सकेको थिएन। तर पनि फेरि अहिलेको सरकारको विरोध गर्न पछि हट्नु भएको छैन। यो सरकारमा बसेका मान्छे तपाईँहरू पनि बस्नुभयो, हिजो तपाईँहरू बस्दा पनि हामीले राम्रो काम गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो, फेरि प्रतिपक्षले त्यस्तै विरोध गरिरहेको हुन्थ्यो।
होइन, त्यसो होइन।
यो किन यो तारतम्य, यो खास चाहिँ अलिकति बुझाइदिनुहोस् न जनतालाई, यो अन्यलमा भएकै जनताहरू धेरै।
अब यस्तो हामीले होइन, हामीले तत्कालीन अवस्थाको नेकपा माओवादीले सबभन्दा ठुलो उपलब्धि हासिल हुने देखिने गरी काम त उसैले गरेका छन्। हिजोदेखिको सामान्तहरूको दास
एमाले पनि भन्छ त्यसै, काङ्ग्रेसले पनि त्यसै भन्छ।
त्यो होइन, त्यो हेर्ने जज गर्ने कुरा जनताले हो। जज गर्ने जज कसरी गर्नुपर्छ, जज भन्दा कसरी गर्नुपर्छ भन्दा स्थानीय स्तरमा त्यो ग्रामीण बस्तीमा हिजो कस्तो अवस्था थियो, कति दयनीय अवस्था थियो, एउटा मान्छेले आफ्नो आवाज बोल्न सकेको थिएन, प्रजा र जनता दास र मालिकको अवस्था थियो, एउटा समानताको बिन्दुमा लान सक्ने अवस्था नै थिएन, मान्छेलाई पशु सरहको व्यवहार गर्ने अवस्था त थियो त। आज त्यस्ता मान्छेहरूले त म त भन्छु कि त्यसको त्यो आन्दोलनको नेतृत्व गर्ने प्रचण्डलाई पूजा गरे पनि हुन्छ भन्छु मैले। उहाँलाई राखेर घरमा राखेर व्यक्तिलाई पूजा गर्दा पनि हुन्छ। किन भन्दा कामले गर्ने हो मान्छेलाई। किन भन्दा
एउटै मान्छेले पार्टीको अध्यक्ष भएर चलाउनु भयो भनेर विरोध गरिरहेका छन्, पूजा गर्ने कुरा त कहाँ हो कहाँ।
मैले अझ प्रश्न पार्दैछु, भन्दैछु मैले, किन भन्दाखेरि त्यति बेलाको त्यस्तो अवस्थाका मान्छेलाई आज दासलाई मान्छे बनाउन सफल भएको हुनाले हामीले त्यो कुरा उहाँलाई क्रेडिट दिनैपर्छ। तर जहाँसम्म कुरा यो अहिलेको सरकारको कुरा छ, त्यो अवस्थाबाट हामीले त्यति लडेर दसौँ हजार शहीदहरूले बलिदानी गरेर लागेको व्यवस्थामा अहिले त उहाँहरूमाथि टपक्क टिपेर लिएर राखिदिएको नि त, उहाँहरूले कुनै योगदान गर्नै परेन। त्यो पार्टीको सभापतिले नि भन्नुभएको छ हामीले त्यस्तो लड्न परेन, गुमाउनु परेन, हामी मर्नु परेन, मार्न परेन, हामी त सजिलो अवस्थाबाट आएका हौँ, हामीले सिक्नुपर्छ उहाँहरूबाट। उहाँले नै भन्नुभएको छ त्यो कुरा, हामीले भन्नै पर्दैन।
राजनीतिक संस्कार देखियो।
देखियो त्यो उहाँले सत्यलाई स्वीकार्नु भयो नि कि सबैले सत्यलाई, मैले राम्रो कुरा मैले गरेँ भन्ने, नराम्रो कुरा तैँले गरिस् भन्ने परिपाटी चाहिँ गलत छ। तर हामी त्यसो भन्दैनौँ। मैले राम्रोलाई राम्रो, मैले अघि भने नि सरकारको राम्रो पक्ष राम्रो भने, तर नराम्रोलाई नराम्रो भन्नु पनि पर्छ, हामीले खबरदारी गर्नुपर्छ। त्यसले के गर्छ भन्दा राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, गर्छ, अझै राम्रो काम गर्न उत्साहित हुन्छ, नराम्रो कुरालाई सच्याएर सही ढङ्गमा आउने काम हुन्छ। त्यसो भएको हुनाले हामीले यो व्यवस्थालाई, यो सुन्दर व्यवस्थालाई बचाएर लानको लागि अहिलेको नयाँ भनिएका दलहरूले र अहिलेको चाहिँ सरकारले यसलाई अझै बढावा दिएर बरु यहाँभित्र नि कमी कमजोरी होला नि, क्लाप्सहरू होला नि, यसलाई सुधारेर लाने कुराहरू सुधार्ने। तर यो सुन्दर व्यवस्थाभन्दा अर्को उत्तम व्यवस्था कुनै छँदै छैन। भएको हुनाले यो व्यवस्थालाई बचाएर लाने कुरामा उहाँले गर्नुभयो भने नै अझै हितकारी हुन्छ आम देशवासीको लागि र सबै चाहिँ पोलिटिसियनहरूको लागि पनि, यो एउटा राष्ट्रिय हितको लागि पनि राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अलिकति म बजेटतिर गएँ यहाँसँग चाहिँ, जस्तै सरकारले ल्याएका कार्यक्रमहरू IT park, fast track जस्ता आयोजना घोषणा मात्रै गरेका हुन् कि तपाईँको नजरबाट चाहिँ यी कार्यान्वयन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो घोषणा मात्रै हो मेरो नजरबाट।
कार्यान्वयन हुँदैन।
घोषणा कार्यान्वयन योग्य किन छैन? बजेट कम छ, कसरी कार्यान्वयन हुन्छ? बजेट कम छ, तपाईँको 4वटा 5वटा ठाउँमा जोडेर 3 करोड भन्दैछ, कसरी काम हुन्छ त्यो? 4 ठाउँमा, जस्तै मेरो जिल्लाको बागलुङको हेर्ने भने 4 ठाउँलाई जोडेर 3 करोड बजेट भनेको छ, अनि त्यो त्यतिले कति काम हुन्छ भनेपछि त हामीसँग काम गर्ने भनेको त खर्च सुरुवात हुन्छ नि त, त्यसले अर्थ राख्छ।
कति काम हुन्छ त्यसले? तपाईँको नजरमा के, मलाई ठ्याक्कै सोध्न मन लाग्यो, सरकारले के गरिरहेको छ अहिले?
सरकारले अहिलेसम्म चाहिँ यो मैले पनि खोज्न पर्ने ठाउँमा छ, के गरिरहेको छ मैले पनि देख्दिनँ। मन्त्रालयमा जाँदाखेरि मन्त्रीहरू देखिनुहुन्छ त्यही होला सरकार, संसदमा आउँदाखेरि देखिनुहुन्छ त्यही होला सरकार, तर स्थानीय बन्दै हुनुहुन्छ, रिबन काट्दै हुनुहुन्छ, कार्यक्रममा तपाईँहरू जस्तो मिडियाले देखाइदिनुहुन्छ त्यही होला सरकार।
कार्यक्रमको प्रमुख अतिथि बन्दै हिँड्नुहुन्छ त्यो पनि सरकार होला।
तर सरकारले अहिले नगरेको त होइन, केही कुराहरू जस्तो विपन्न नागरिकहरूलाई, बेसहाराहरूलाई सहारा दिने केही कामहरू त गरेको देखिन्छ, त्यो कार्यक्रमको हिसाबले है देखिन्छ, जस्तो औषधि उपचारका कुराहरू भनौँ होइन, त्यसै गरी विपदजन्य घटनाहरूमा सरकार पुग्ने कामहरू चाहिँ भएको छ देखिन्छ। तर त्यतिले मात्रै पुग्दैन नि। सरकार भनेको त विकास निर्माण सँगसँगै विपदमा र त्यो जनताको साथमा छु, त्यो जनतालाई अनुभूति हुनु पर्यो कि उसलाई सरकार।
जनताको साथमा छु भन्ने र विश्वास दिलाउनु पनि। मैले यहाँनिर एउटा जोडिहालेँ यहाँसँग चाहिँ, प्रदेश सरकारका त पुरानै पार्टी हुनुहुन्छ, पुरानै दल हुनुहुन्छ, अहिले नयाँ भनाउँदाहरू केन्द्रमा संसद हाँकिराख्नु भएको छ, तर सङ्घका मन्त्रीहरू प्रधानमन्त्रीहरू रिबन काट्न कुनै पनि उद्घाटन समारोहमा गएको देखिँदैन, तर प्रदेशका चाहिँ गएको देखिन्छ। यी विषयलाई कसरी हेर्नुहुन्छ? यी पनि राम्रो पक्ष होला नि, यो पनि तारिफ गरिदिनुहोस् न।
यसलाई नि कम गर्नुपर्छ। अनि यसलाई पनि र यो उहाँहरूले गरेको कुरा ठिकै हो, राम्रो लाग्छ मलाई। किनभने हामीले हिजो मात्रै बोल्दाखेरि भन्नुभएको थियो कि रिबन काट्ने कार्यक्रममा र मायाको चिनो लगायतमा एउटा पालिकाले वार्षिक रूपमा झन्डै 17-18 लाख रुपियाँ खर्च गर्दो रहेछ। त्यति पैसा त हामीले एउटा ठाउँमा बाटो बनायौँ भने अथवा एउटा ठाउँमा सामुदायिक भवन बनायौँ भने हो, एउटा बाटो बन्छ, एउटा सामुदायिक भवन बन्ला, एउटा चाहिँ बेसहाराको सहारा बन्ला, एउटा पढ्न नपाएको विद्यार्थी पढाउँदा पनि त त्यति 17-18 लाखले त केही नभएको हामी 17-18 जना विद्यार्थी पढाउन सक्छौँ नि त।
भोको पेटलाई भरिदिन पाए भने
त्यो भएर हामी त्यतातर्फ जानेको लागि यही रिबन काट्ने कार्यक्रमहरू त जसले नै सरकारले अहिले जति कार्यक्रमहरू चाहिँ वितरण भएको छ, विन्यास भएको छ, यो कार्यक्रम त प्रदेश सरकारले गरेको नि। यहाँ मैले गरेँ भने तछाड मछाड गरेर शिलालेख भने सरकार पक्षकै केही मान्यहरूको देख्छु मैले। रिबन त्यो सङ्घीय सरकारको लगानी छ। बागलुङ जिल्लाको कुनै एउटा क्षेत्रको कुरा गरौँ, नामै त नभनौँ, कुनै एउटा क्षेत्रमा सङ्घीय सरकारको त्यति बेला ताकअवस्थाको त्यहाँ क्षेत्रमा निर्वाचित जनप्रतिनिधि मान्यज्यूले चाहिँ योजना राख्नु भएको छ। त्यसपछि उहाँको कार्यक्रमपछि अर्को मान्यले थप्नु भएको छ। सङ्घ सरकारले निर्माण गरेछ, प्रदेश सरकारले त्यो चाहिँ पुल बनिसकेपछि अलिकति वारिपारी अलिकति माटो मिलाउने काम चाहिँ 20-30 लाखको गरेको छ। तर त्यहाँ शिलान्यास गर्दाखेरि फलानु मान्छेको पहलमा गण्डकी प्रदेश सरकारको यति यतिमा फलानु मान्छेले चाहिँ यो गरेको भनेर शिलान्यास लेखेर राख्नुभयो। त्यहाँ साथीहरूले फोरेर पनि फाल्नुभयो। जनताले यो प्रतिरोध नै गरिरहेछन्, फेरि त्यो रुचाइरहेन, राम्रो मान्दैन नि जनताहरूले त्यो, किन व्यक्तिगत लगानी त उसले गरे छैन, सरकारी पैसा हो, सरकारी पैसा भएपछि
जनप्रतिनिधि हो, जनताको काम गर्छु भनेर संसदमा गएपछि
हो। त्यति धेरै वाह वाह आवश्यक छैन। वाहबाट जनताले मनबाट दिने हो नि, भित्तामा लेखेर ढुङ्गामा लेखेर हुँदैन, जनताले मनबाट दिने हो।
रिबन काट्न हतार हुन्छ, नेम प्लेट राख्न हतार हुन्छ।
यो कुरा कम गर्नुपर्छ भन्छु म त।
हामी अन्तिममा आइसक्यौँ। एउटा कुरा मात्रै जोडेँ मैले चाहिँ, अहिले ई गभर्नेन्सको कुरा पनि आइरहेछ, पहिलादेखि चर्चा चलिरहेको विषय हो, अहिलेको सरकारले पनि प्राथमिकतामा राखेको जस्तो देखिन्छ, तर दक्ष जनशक्ति भन्ने चाहिँ अभाव देखिन्छ। यी कुरालाई चाहिँ कसरी लिनुहुन्छ? यो अन्तिम प्रश्न पनि हो मेरो।
यो ई गभर्नेन्सको कुरा चाहिँ एकदम राम्रो कुरा हो। हामीसँग भएको साधन स्रोत र हाम्रो जनशक्तिले भ्याउने कुरा कमै देखिन्छ, छैन।
अहिले पनि खोज्यो भने डेटा के काहीँ पनि पाउन सकिँदैन, केही पनि पाइँदैन,
डेटा खोज्यो भने पनि अहिले चाहिँ हामीले सहज उपलब्ध पाउनु नपाउने त होइन, सहजता छैन, सहजै उपलब्ध गर्ने छैन।
कर्मचारीको बोल्ने शैली त्यस्तै छ।
कर्मचारी जवाबदेही होला भन्दा पनि उहाँहरू पनि अर्कोतिर फाल्ने खालको पास आउट नै छ होइन। यो पास टु पास गर्दाखेरि हामीले कहाँ खोज्ने भन्ने हुन्छ। त्यसो भएको हुनाले यो चिज राम्रो आएछ, कार्यान्वयन योग्य चाहिँ एकदम कमजोर देखिन्छ यो।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एकदम धेरै धेरै धन्यवाद यस जवाफ प्रश्न र यो अवसरको लागि। हजुर लगायत हामीलाई हेर्ने सुन्ने सम्पूर्णलाई एकदम नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले गण्डकी प्रदेश सरकारले ल्याएको बजेट केन्द्रित र समसामयिक राजनीतिकसँग बहस गरेका छौँ। आजको यो कार्यक्रम हेरेर तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। यति भन्दै बिदा हुन्छु, नमस्कार।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।